सम्पूर्ण उपस्थित महानुभावहरूलाई धरान 4 खैरेनीटार ढुङ्गे कलापार्कमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु।
ढुङ्गे कला पार्क।
आज यो चाहिँ हाम्रो कोषाध्यक्षज्यू हुनुहुन्छ यहाँ। ल 80,000, एक लाखै छ।
1 लाख
ल यो
मलाई यो एउटा ऐतिहासिक लेख्नु र यो दिनुभएकोमा मेरो हृदयबाट र मेरो परिवारको तर्फ र किराँत याक्थुङ चुम्लुङको तर्फबाट तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
यी सबै कलाहरू देख्दाखेरि मलाई पनि एकदम कता कता मन छोयो। हेर्दा जिउँदो छौँ, तर म भन्छु हामी मरिसकेका छौँ। केमा भन्दाखेरि चाहिँ हाम्रो संस्कार संस्कृतिमा, संस्कार संस्कृति झगडा गर्नको लागि यो जुन हाम्रो वार्ड 4 का अध्यक्षज्यूहरू यहाँ के अरे यो परिकल्पना गर्नेलाई म चाहिँ धन्यवाद दिन चाहन्छु।
हामी जानी नजानी काम सुरु गर्न सुरु गर्यौँ। तपाईँहरू यहाँ आउनुभयो, तपाईँहरूले मिडिया मार्फत पनि सामाजिक सञ्जाल मार्फत पनि तपाईँहरूले चाहिँ सपोर्ट गरिरहनु भएको छ, हौसला प्रदान गरिरहन्छ। स्वयं तपाईँहरू उपस्थिति भएर पनि तपाईँहरूले हौसला प्रदान गर्नु, अझै भएन मुठी खोलेर तपाईँहरूले पैसा दान गरेर या डोनर गरेर तपाईँहरूले जुन खालको एक्टिभिटिज गरिरहनु भएको छ त्यसको लागि अत्यन्त धेरै धन्यवाद। यसमा।
दर्शकवृन्द नमस्कार। अहिले म धरान 4 स्थित खैरेनी टारमा आइपुगेको छु। यो खैरेनी टारमा एउटा यस्तो पार्क बन्दैछ जुन पार्क सम्पूर्ण पर्यटकहरूको लागि चाहिँ एउटा आकर्षक केन्द्रबिन्दु बन्दै रहेको छ र आज तपाईहरुलाई म यसको विस्तृत जानकारी गराउनको लागि गइरहेको छु। दर्शकवृन्द, यता देखिरहनु भएको छ किराँत चेम्जोङको चाहिँ यो थाक्ताको माबो वंश चेम्जोङ उत्थान सङ्घ नेपालले चाहिँ यो यसरी निर्माण गरिएको छ। यो चाहिँ शङ्कर बराइलीले बनाउनु भएको छ। यो चाहिँ धरानका मेयर हर्क साम्पाङको यो ढुङ्गा बोक्दै गरेको, यता माइक, खुकुरी अनि भेस्टमा चाहिँ यो औजारहरू रहेको छ। यता यो कोका 1 रहेको छ भने यता कोका 2 भनेर पनि यसरी निकालिएको छ। यहाँ माथि कलमहरू रहेको छ। यो ढुङ्गामा निर्माण गर्ने चाहिँ हाम्रो नेम्बाङ दाइ हुनुहुन्छ, जो हाम्रो सुवर्ण नेम्बाङ, उहाँले चाहिँ यहाँ कविताहरू पनि यसरी लेख्नु भएको छ। यो धरान 4 को एउटा स्तम्भ यसरी बनिरहेको छ। दर्शकबिन, यहाँहरू देखिरहनु भएको छ यो धरान 4 को स्तम्भ हो। यता बोर्ड रहेको छ ढुङ्गे कला पार्क। यहाँ यसरी चाहिँ स्तम्भहरू रहेका छन्। र यता यहाँनिर चाहिँ यसरी यो एउटा स्ट्यान्ड बनाएको छ। ढुङ्गे स्ट्यान्डमाथि चाहिँ उहाँहरूको यो मूर्ति अथवा यो प्रतिमा प्रतिबिम्बित रहेको छ। यो उहाँहरू चाहिँ यो धरान 4लाई विशेष गरी धेरैभन्दा धेरै सहयोग गर्ने अथवा धरान 4को विकासमा चाहिँ हरेक क्षण पलमा चाहिँ उहाँहरूले विकासका क्रममा अग्रणी भूमिका निर्वाह गरेको कारणले उहाँहरूको पनि यो ढुङ्गामा चाहिँ प्रतिबिम्बित बनाइएको छ। र यता चाहिँ यो जुन धरान 4को स्तम्भ रहेको छ यसमा चाहिँ यसरी फलाइचारो निर्माण गर्ने कार्य भइरहेको छ। यो जम्मा चाडा फलाइचारो छ है, चाडा। र यो अहिले यसरी निर्माण कार्य धमाधम भइरहेको छ भने यता तपाईहरुलाई म देखाउन चाहन्छु। यो विशेष गरी यस्तो खालको यो धरान 4 भनेर चाहिँ यस्तो किसिमको बन्दैछ है, यो यसरी बन्दैछ। र यहाँ पनि एउटा शङ्खको बनेको छ। शङ्खको यो ढुङ्गामै लेखिएको छ भने यतापट्टि देख्न चाहनुहुन्छ यो सर्वप्रथम यो तल्लो साइडमा यो चाहिँ यो फुटबल खेलाडीहरू पृथ्वी राई, त्यस्तै पृथ्वी राई हुनुहुन्छ भने यहाँ अर्को खेलाडी पनि हुनुहुन्छ। यो सावित्री त होइन, अर्को उहाँको साथी हुनुहुन्छ। र यता हुनुहुन्छ यो सावित्री साम्बा हो। यो पनि शङ्कर बराइलीले निर्माण गर्नुभएको यो ठाउँ हो। दर्शकवृन्द, अहिले म धरान 4बाट चाहिँ तपाईँहरूलाई म प्रत्यक्ष रूपले देखाइरहेको छु। यहाँहरू हेर्दै हुनुहुन्छ नुमाफुङ मिडिया युट्युब च्यानलबाट छ। यहाँ चाहिँ क्रिकेट खेलाडी जो हुनुहुन्छ, क्रिकेट खेलाडीको प्रतिबिम्बित भइरहेको छ। यहाँ पनि भइरहेको छ। सर नमस्ते नमस्ते नमस्ते।
नमस्ते हजुर, नमस्कार सर।
ए के बनाउँदै हुनुहुन्छ हौ तपाईँ?
यो खेलाडीहरू हो सर, क्रिकेट खेलाडीहरू।
यो चाहिँ कुन खेलाडी यहाँको चाहिँ?
यो पारस खड्का हो, उतापट्टि दिपेन्द्र सिंह आइरी, यता कुशल भुर्तेल,
यो पारस खड्का, अनि उताको यो यताको चाहिँ कुशेश भुर्तेल है।
उताको दिपेन्द्र सिंह आइरी।
यो चाहिँ यो दिपेन्द्र सिंह, ए दिपेन्द्र सिंह वैरी यो।
हजुर आइरी।
अनि यता अर्कोपट्टि
त्यता सन्दीप लामिछाने बन्छ
ए यहाँ सन्दीप लामिछाने बन्ने। अनि यो चाहिँ कसको बन्दैछ?
कुशल भुर्तेल,
ए यो चाहिँ कुशल भुर्तेलको है। यो क्रिकेट खेलाडीहरूको उहाँहरूको सम्झनाको लागि अथवा उहाँहरूको जीवन्तको लागि होइन, सम्मानको लागि बन्दै हुनुहुन्छ।
उहाँहरूलाई सम्मानको लागि। हजुर
यो हजुर चाहिँ, हजुरको शुभ नाम?
मेरो शङ्कर बराइली।
हो, उहाँ शङ्कर बराइली हुनुहुन्छ। उहाँले यहाँ निकै धेरै चाहिँ यस्तो मूर्तिहरू अथवा यसलाई के भन्छ, मूर्ति नै होइन,
हाफ रिलिफ मूर्ति भन्छ होइन, अब आकृति भनौँ न, आकृति भन्ने
हाफ रिलिफ मूर्ति आकृतिहरू तपाईँ बनाउँदै हुनुहुन्छ होइन। तपाईँ धनकुटा पाखरीबास निवासी हुनुहुन्छ है।
आकृति होस्।
हाम्रो शङ्कर बराइलीजी यो कति दिनमा सिद्ध्याउने योजना गर्दै हुनुहुन्छ
यो अब यो महिनाभरि लाग्छ होला,
हो? अरू फिनिसिङ गर्दै आउनुभयो?
अझ सकिँदै सकिँदै आएको छ लगभग।
ए लगभग है। अझै भए पनि तपाईँको यो कला होइन चाहिँ अति सबैले अहिले देश विदेशमा हेर्न पाइराखेका छन्,
हजुर हजुर हेर्दै हुनुहुन्छ, उहाँहरूले मन पराइदिनु भएको छ, त्यही भएर यति लामो समयसम्म म पनि टिकिरहेको छु जस्तो लागिरहेको छ।
टिकिरहनु भएको छ होइन। ल शङ्करजी, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हस् सर, हस्।
उहाँ आफ्नो काममा हुनुहुन्छ। र यहाँ यता देखिरहनु भएको छ दर्शकवृन्द, यहाँ देख्नु पक्कै पनि यो त्यस तस्बिर देख्ने बित्तिकै नै यहाँलाई थाहा भइसकेको हुनुपर्छ, डाक्टर सन्दुक रोहित हुनुहुन्छ। र यता नमस्कार, यता चाहिँ एउटा आँखा छ, आँखाको बिचमा उहाँको यो प्रतिबिम्बित चित्र सन्दुक रोहितको रहेको छ। र यता एउटा यस्तो कला रहेको छ, यो कला चाहिँ अद्भुत कला रहेको छ। यसले चाहिँ धेरै मानिसको दिमागलाई चलायमान बनाउनेछ। त्यो भएको हुनाले पनि यहाँ यस्तो छ। दाजु नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, परशु गुरुङ।
परशु गुरुङ।
हजुर, उहीँ धरान 15बाट।
कहाँबाट आउनु भएको त? ए धरान पाण्डु। हजुर, यहाँ हेर्दै हुनुहुन्छ यो के रहेछ?
हेर्दैछु। खै यो चाहिँ जे सम्झ्यो त्यही आमाको गर्भमा बालक बसेको जस्तो पनि देखिन्छ, कता मूर्ति देखिन्छ है।
हजुर हजुर,
यसो हेर्दा नि कता यसलाई निकै निकै दिमाग लगाएर हेरिरहेको छु, धेरैचोटि आएर हेरिसकेँ। यसो दिमाग हो नि, धेरैचोटि आएर हेरिसकेँ।
धेरैचोटि आएर हेर्नुभयो यो चाहिँ। हजुर हजुर।
यसमा निकै नै ध्यान लगाएर हेर्नुपर्ने हुन्छ।
अब यतापट्टिबाट हेर्दा
अनि अर्कै देखिन्छ न, के हो के हो यो समग्र भन्दाखेरि चाहिँ अब खै
होइन, यो फाटेर के अरे लक लाएर लडाएको जस्तो पनि देखिन्छ।
जो लडाइँ के अरे कुस्तीमा लडाएको जस्तो पनि छ।
ओहो,
यो चाहिँ अब यो हाम्रो कलाकार भाइहरूसँग सोध्नु पर्ला, उहाँ अचम्म छ।
यो चाहिँ होइन, यो अचम्मै छ यो होइन। यसले चाहिँ धेरै मान्छेलाई दिमाग अथवा केही न केही ध्यानाकर्षण गराइराखेको पाइन्छ।
हो नि, गरिरहेको छ यो एकदमै सबैले मनमा एउटा प्रश्न चाहिँ उत्तर भन्दाखेरि प्रश्न मात्रै नि।
हजुर हजुर हजुर।
ल पचास आजै मात्रै यो खनाएको रहेछ, खुसी लाग्यो।
अब यता देखिरहनु भएको छ।
आज मे 1 तारिकको दिन हो, मजदुर दिवसको दिन हो, मजदुरहरूलाई प्रयोग गरेको जस्तो छ भाइहरूले।
अब यहाँ चाहिँ हाम्रो कुलमान घिसिङ जो 18-19 घन्टासम्म चाहिँ भइराखेको थियो।
सम्पूर्ण उपस्थित महानुभावहरूलाई धरान 4 खैरेनीटार ढुङ्गे कलापार्कमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु।
ढुङ्गे कलापार्क
आज विशेष गरेर पहिलोपटक हाम्रो धरानको अभियानमा अत्यन्त सक्रिय हाम्रो दत्त लिम्बू मामाको उपस्थिति उहाँलाई स्वागत
सुरु हुँदैछ।
ल ताली, उहाँले त ताली फेरि हात पनि
सम्मान गर्न चाहन्छु। र
ल भयो भयो।
मिलाउनु पर्छ।
यसै गरी चाहिँ विशेष गरेर धरानको अभियान र धरानको हरेक सामाजिक गतिविधिमा सक्रिय किराँत याक्थुङ चुम्लुङ सुनसरीका अध्यक्षज्यू मोहन हुप्पा चोङमाङज्यूको उपस्थिति उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु।
दाजुको नाम के भयो?
हिम व्यवस्थापनको चाहिँ लेखमा
लेखमान लाबुङ दाजु उहाँले आवाजौँ, उहाँ चाहिँ चुम्लुङ हिम व्यवस्थापन समिति हुन्छ, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु।
आवाज।
र यसै गरी हाम्रो शिव स्पोर्ट भएन चुम्लुङको सचिव हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। र हाम्रो कोषाध्यक्षज्यू हुनुहुन्छ र अध्यक्षज्यूलाई पनि विशेष स्वागत सम्मान गर्दै आज हाम्रो अगाडि यो लडिरहेको निर्जीव ढुङ्गालाई सजीव बनाउने र अर्को कुरा भनेको चाहिँ कस्तो भने लिम्बूमा भनिन्छ नि शिर उठाउँछ माङ्गेना, माङ्गेना उठाउनका लागि यो ढुङ्गाको लागि आज विशेष गरी बिहान मात्रै हामीले यो ढुङ्गा खोलाबाट निकालेका थियौँ र यो ढुङ्गामा चाहिँ विशेष आकृति कुदिँदैछ र यो आकृति अत्यन्त ऐतिहासिक र एउटा इतिहास बन्नेछ र ढुङ्गामा खोपाउँछु भनेर चाहिँ धेरैले भन्छन् जे होइन, ढुङ्गामा खोप्नु यति महत्त्वपूर्ण कुरा हो। र यो हाम्रो अध्यक्षज्यूको एउटा भिजनलाई ढुङ्गामा खोप्ने क्रममा आज किराँत याक्थुङ चुम्लुङका जिल्ला अध्यक्ष मोहन हुक्पा चोङबाङज्यू पनि हामीसँग जोडिनु भएको छ। र विशेष गरेर आजको यो ढुङ्गा जुन छ यो निर्जीव छ, अब यो यसमा चाहिँ हाम्रो कुदिँदैछ शिरिजङ्गाको आकृति। यो शिरिजङ्गाको आकृति कुद्ने क्रममा चाहिँ उहाँले अस्तिदेखि भन्नुभएको थियो, मैले चाहिँ नभ्याएर उहाँले पनि चाहिँ पैसा बोकेको सबै चलाइसके भन्नुहुन्छ होइन। यो क्रममा आज अध्यक्षज्यू आइपुग्नु भएको छ र अध्यक्षज्यूले यसबारेमा चाहिँ हामीले एउटा ढुङ्गा खोप्दाखेरि चाहिँ 80,000 रुपियाँ भनेर हामीले भनेका थियौँ दाताहरूसँग र उहाँले यो बारेमा उद्घोष अस्ति नै गरिसक्नु भएको थियो। र त्यसै गरी यो धरान 4को स्तम्भमा पनि श्रीमान श्रीमतीको नाम लेखाउनका लागि 20,000 घोषणा गरिसक्नु भएको छ र आज औपचारिक रूपमा यो रकम हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र म अध्यक्षज्यूलाई नै अनुरोध गरेँ। ल, यो चाहिँ हाम्रो कोषाध्यक्षज्यू हुनुहुन्थ्यो यहाँ। ल, 80,000, एक लाखै छ।
1 लाख है 1 लाख।
ल,
बाँकी चाहिँ के को लागि पनि भन्नु?
यो बाँकी चाहिँ हाम्रो उता दुईटा नाम लेख्दै हुनुहुन्छ होइन, धरान 4को स्तम्भमा यो गर्दा 20,000 गर्दा प्लस 80,000 सँगै 20 गर्दा 1 लाख रुपियाँ।
चारको स्तम्भ।
धन्यवाद। र यसबारेमा अध्यक्षज्यूलाई आफ्नो केही भनाइ राखिदिन अनुरोध गरेँ मैले।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक पत्रकार भारत आङ्लाज्यूलाई र आज यहाँ सम्पूर्ण उपस्थित हुनुभएका दल पार्टी या सामाजिक सेवा गर्ने सम्पूर्णलाई म किराँत याक्थुङ चुम्लुङ जिल्ला अध्यक्ष मोहन चोङबाङको तर्फबाट सेवारो नमस्कार भन्न चाहन्छु। विशेष गरी हामीले एउटा यो ऐतिहासिक बनाउने र यो आइडिया गर्ने भन्ने ठुलै कुरो हो। यो सेउती खोलाको छेउमा एउटा ढुङ्गे पाक भन्ने कलाकार ढुङ्गे पाक होइन भन्ने कलाकार पाक भन्ने मैले अस्ति अचानक उहाँहरूले मैले ल्याएर यहाँ मलाई देखाउनु भयो।
हजुर, ढुङ्गे कला पार्क
त्यहाँबाट नै मेरो मन चाहिँ यतै रह्यो क्या। हामीले चाहिँ यस्तो इतिहासहरू ऐतिहासिकको यस्तोहरू रच्याएर यो गर्नु नै सबभन्दा ठुलो आफ्नो देश बचाउनु, आफ्नो गएको पुर्खाहरूलाई सम्झना राख्नु नै ठुलो एउटा योगदान हो। र त्यसमा मैले चाहिँ केही भनेर केही मेरो पनि परिवार या मेरो नामबाट केही राख्नु पाऊँ भन्ने मैले सोच गरेको थिएँ। र तपाईँहरूले आज एउटा यत्रो खोलाबाट कति दुःख गरेर यो ढुङ्गा यहाँ ल्याएर यो छेउमा मलाई यो एउटा ऐतिहासिक लेख्नु र यो दिनुभएकोमा मेरो हृदयबाट र मेरो परिवारको तर्फ र किराँत याक्थुङ चुम्लुङको तर्फबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
नानी कहाँ छ? बस्दै बस्दै म आइहाल्छु।
विशेष गरी पहिला नम्बर कुरो। अनि यहाँ वडा नम्बर 4 को वडा अध्यक्ष होइन, उहाँ अध्यक्षज्यूलाई पनि है धेरै धेरै धन्यवाद।
धनबहादुर राई
यो जति पनि यहाँ तपाईँहरू खटिनु भएको छ तपाईँहरूलाई हाम्रो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझै पनि अब हामी संस्थामा छौँ, म एउटा किराँत याक्थुङ चुम्लुङको जिल्ला अध्यक्ष पनि छु र म हुक्पा चोङबाङको केन्द्र अध्यक्ष पनि छु। र अब यो चुम्लुङबाट पनि गर्नेहरू के के हो कसो त्यो पनि हामी तपाईँहरू त्यहाँबाट पनि गराउँला। अब 4 नम्बर वडामा किराँत याक्थुङ चुम्लुङको वडा खडा भएको छैन, अब त्यो पनि हामी चुम्लुङबाट छिटै प्रयास गरेर होइन त्यो समिति बनाइदिन्छौँ।
तत्कालै ल
र अब हाम्रो हुक्पा चोङबाङको अब केन्द्र अध्यक्ष म हुन कारणले हुक्पा चोङबाङलाई पनि केही म यहाँ हात जोडेर उहाँलाई भन्छु, सायद उहाँहरूलाई पनि केही भयो भने हामीले हुक्पा चोङबाङबाट पनि तपाईँहरूले सहयोग गर्नुमा चाहिँ हामी रेडी छौँ है। यो प्रतिबद्ध भन्दै मलाई यस्तो छोटो बोल्न दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म यहीँ नै अन्त गर्दछु। धन्यवाद। सेवारो ढुङ्गे कलाकार पाक, नमस्ते नगेन सेवारो।
अत्यन्तै सान्दर्भिक कुरा राख्नुभयो उहाँले। र अब आशा छ हामीलाई, म यो पार्कको चाहिँ टोटली डाइरेक्टरको हिसाबमा पनि चाहिँ धेरै उहाँको आश्वासन छ, उहाँले सहयोग गरिरहनु भएको छ। र विशेष गरी चाहिँ अहिले हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा यो पनि रिक्वेस्ट गर्छु, अब उहाँकै संयोजनमा हामी सिलामसाङमा पार्क पनि बनाउँदैछौँ र यो सिलामसाङमा पार्कमा चाहिँ तपाईँ हामी सबैजना जोडिनुपर्छ। हाम्रो मुन्दुम र आस्थाको कुरा छ र यो आज एउटा यो शिरिजङ्गाको चाहिँ यहाँ अब बन्ने निश्चित भइसकेको छ। र यो क्रममा आज धरानको अभियानमा अत्यन्त धेरै सक्रिय हुनुहुने खोलाको डाइरेक्टर हाम्रो दत्त मामा आउनुभएको छ। मामालाई आफ्नो यो अवसरमा हाम्रो अध्यक्षज्यूको यो डोनेसन कार्यक्रममा उपस्थित भइदिनु भयो, यो हाम्रो लागि एकदम अहोभाग्य हो। दुई शब्द राखिदिनु अनुरोध गर्दछु।
धन्यवाद। यो ढुङ्गे पाक, यो कलाले भरिएको पार्कमा आज मेरो पहिलो उपस्थित छ। यहाँ उपस्थित हाम्रो अध्यक्षज्यू अनि यता हाम्रा केन्द्रीय मोहन पाचङ्गज्यू केन्द्रीय अध्यक्षज्यू र सम्पूर्ण लगायत मलाई पनि एउटा मन छुने, कसै कसैलाई मन छुन्छ, त्यस्तै मेरो पनि मन छुयो। जुन चाहिँ अहिले सिलामसाकमा पार्क भनेर त्यो मात्रै नभएर अरू यी सबै कलाहरू देख्दाखेरि मलाई पनि एकदम कता कता मन छोयो। त्यो जुन सिलामसाकमा पार्कमा चाहिँ त्यो जुन फक्ताङलुङको अघि तपाईँले अलिकति देखाउनु भयो, त्यो फक्ताङलुङ चाहिँ कस्तो छ भनेदेखि चाहिँ यसो कोक्रो छ क्या, खोक्रो। त्यो खोक्रोमा सिलामसाकमा राख्नु होला। किन भन्दाखेरि यसको एउटा काखमा, किन भन्दाखेरि त्यसको मुन्दुम एउटा के छ भने त्योबाट पड्केर झरेर तर लेलेपमा रहेको ढुङ्गालाई चाहिँ फक्तेआङ यो धेबा युङसिङबा लुङ, त्यसको पछाडि यतापट्टि पारोङ फुक्कु र मारुवाङ फुक्कु, जुन तपाईँले त्यो घर बनाउनु भयो त्यो घरभन्दा पनि अझ पारोङ फुक्कु मारुवाङ फुक्कु त्यहाँ हो हाम्रो पुर्खाहरूले के अरे नानीहरू जन्माएर हुर्काएर हामी चाहिँ यो जसरी ढुङ्गा माटो के अरे बालुवा सिमेन्टी, बालुवा त्यति बेला सिमेन्टी थिएन, खोला नालाहरू बढेर जान्छ, त्यो जस्तै लिम्बूहरूको चाहिँ छरिएर जाओस् भनेर संसारमा छरिनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई दत्तकुमार लिम्बूबाट सेवारो भन्न चाहन्छु। पहिलो प्रथम कुरो। दोस्रो कुरो, यो नबनाइ हुँदैन। मैले त अझै विजयपुर डाँडामा अझ ठुलो बनाउने, अझ ठुलो ठुलो बनाउने भन्ने योजना थियो, तर त्यो विजयपुरमा चाहिँ धेरै गाँजेमाझे भएको हुनाले आज यहाँ ठाउँ हुँदाखेरि यता तपाईँलाई सेवा, किनभने यो नहुने कुरो होइन, हुनुपर्छ। अब यसमा अघि तपाईँले भन्यो, अब जति पनि तामाङ जात भोटे जातहरू हामीभन्दा किन माथि छ भन्दा उनीहरू तुम्सा हो र उनीहरूको मन्दिर बन्छ, त्यस पछाडि लिम्बूहरूको बन्छ, त्यहाँदेखि राईहरूको बन्दै जाँदै राई लिम्बूहरूको बन्दै बन्दै जाने। अब नेसा फु नेसा हो, दाजुभाइ हो उहाँले, कोही पर छैन, सिर्फ बाउ एउटा हो, आमा मात्रै बेग्लै बेग्लै भएर हाम्रो अनुहार अलिक फरक फरक भएको हो। त्यसले गर्दाखेरि यहाँ बन्नको लागि चाहिँ सबै देश विदेशकोलाई आह्वान गर्छु, एकदम उहाँ हाम्रो मोहन दाईले के अरे अगुवाई गरेर बनाउनुहुन्छ, रोज्नुभयो उहाँलाई जोरदार ताली, सबैलाई ताली दिन्छ। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद हजुर। सेवा।
धन्यवाद दत्त मामालाई। र अब भने हाम्रो कार्यक्रमलाई समापन गर्दै धन्यवाद ज्ञापन गरिदिनु हुन अध्यक्षज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु।
अत्यन्त धन्यवाद कार्यक्रम सञ्चालक मित्र पनि र यो डोनरहरूको चाहिँ म्यानेजर पनि, प्रोजेक्टकै म्यानेजर पनि गरिरहनु भएको छ भैरव आङ्लाजी, त्यसै गरी के अरे स्वर्णिम फम्बु, त्यसै गरी निर्माण व्यवसायी साधन फ्याक र यहाँ हाम्रो परशु राई अनि आदरणीय मामा दत्त मामा, त्यसै गरी मेरो अनन्य मित्र भनौँ, मित्र पनि हो र मेरो बुवा समानको मान्छे, तर काम यस्तो सामाजिक काम गर्दा चाहिँ अनन्य मित्र जस्तो उहाँ मेरो आदरणीय परशु गुरुङ अङ्कल, अनि त्यसै गरी कोषाध्यक्ष टिका पिठाकोटी र चुम्लुङको केन्द्रीय अध्यक्ष पनि मोहन सर, त्यसै गरी लेखनाथ सर पनि र अनि हाम्रो शिव सर, सम्पूर्णलाई म सम्बोधन गर्दै हाम्रो टिना म्याम लगायत सम्पूर्णमा धन्यवाद छ। यो अवसर तपाईँहरूले यो शिरिजङ्गाको अवसर डोनर लिएर आउनुभयो, त्यसको लागि अत्यन्त धेरै धन्यवाद। यहाँहरूको मनमा जुन लाग्यो उहाँले लाग्यो भन्ने शब्द भनिदिनु भयो र हामीले गरिएको काम, हामीले गर्दै गरेको कामलाई उहाँले स्वीकार दिनु नै ठुलो कुरा। तपाईँले यहाँ आउनुभयो, हेरिदिनु भयो, यो चाहिँ विचार गरिदिनु भयो, अरूलाई पनि सुनाइदिनु भयो, आफूलाई मनमा पनि केही लागेको कुरा यहाँ व्यक्त गरिदिनु भयो। त्योभन्दा ठुलो कुरा चाहिँ हामी भैरव सर, धनबहादुर राई म 4 नम्बरको वडा अध्यक्ष, Rojan sir, Amrita ma'am, Tina ma'am र टिकामा पिठाकोटे र सङ्गीता विश्वकर्मा सञ्चालक समिति र संरक्षण समितिको दुर्गामान चेम्जोङ लगायतका सम्पूर्ण समितिहरू लगायतको यहाँको चाहिँ त्योभन्दा ठुलो उपलब्धि केही पनि होइन। यहाँले चाहिँ हामी जानी नजानी काम सुरु गर्न सुरु गऱ्यौँ, तपाईँहरू यहाँ आउनुभयो, तपाईँहरूले मिडिया मार्फत पनि सामाजिक सञ्जाल मार्फत पनि तपाईँहरूले चाहिँ सपोर्ट गरिरहनु भएको छ, हौसला प्रदान गरिरहनु छ। स्वयं तपाईँहरू उपस्थिति भएर पनि तपाईँहरूले हौसला प्रदान गर्नु, अझै भएन मुठी खोलेर तपाईँहरूले पैसा दान गरेर या डोनर गरेर तपाईँहरूले जुन खालको एक्टिभिटिज गरिरहनु भएको छ त्यसको लागि अत्यन्त धेरै धन्यवाद। यसमा मात्रै होइन, उहाँहरू चुम्लुङ संस्थाबाट जोडिएर आइरहनु भएको छ, ठुलो मौका छ। हाम्रो दत्त दाईलाई धेरैचोटि यहाँ आउन आह्वान गर्दा गर्दा आज मौका मिल्यो, उहाँ आउँदै हुनुहुन्छ। उहाँलाई पनि एउटा जिम्मेवारी दिने भनेर हाम्रो साधन फ्याकले भनिसक्नु भएको होला, उहाँले भन्नुभएको छैन, मनभरि छ त्यो कुराहरू होइन। यो मिडिया मार्फत हामी दत्त दाईको उपस्थिति एकदम ऐतिहासिक रूपको उपस्थिति यो धरान 4को यो ढुङ्गे कला पार्कमा हामी चाहन्छौँ। त्यसो हुनाले यो अत्यन्तै राम्रो अवसर प्रदान गरेर तपाईँहरू यहाँ आउनुभयो, यहाँहरूको लागि अत्यन्तै धरान 4को तर्फबाट, धनबहादुर राईको तर्फबाट अत्यन्तै धेरै वार्मली welcome यहाँलाई होइन। अस्तिकोचोटि भेट हाम्रो भयो होला, मैले बिर्सेछु कि क्या हो, उहाँले भन्दै हुनुहुन्छ म अस्ति आउँदा नै मनमा छु भनेर। धेरैजनाले यसरी नै हामी जिरो ब्यालेन्स हो, हाम्रो यो कला पार्क बनाउनको लागि हाम्रो जिरो ब्यालेन्स केही पनि छैन। तपाईँहरूले दिएको पैसा, तपाईँहरूले दिएको साथ, तपाईँहरूले दिएको सपोर्ट, तपाईँहरूको चाहिँ सरसल्लाह नै यो ढुङ्गे कला पार्क सम्पन्न हुन गइरहेको हुनाले यहाँहरूलाई अत्यन्त धन्यवाद भन्दै आजको यो के अरे यो हाम्रो यो डोनेसन कार्यक्रम, शिरिजङ्गा सम्बन्धीको कार्यक्रम, मूर्ति बनाउने कार्यक्रम, हामी यो चाहिँ हामी शङ्कर सरलाई दिन्छौँ होइन त, जितेन चेम्जोङ सरलाई हामी धनकुटा जितेन चेम्जोङ सरलाई दिँदैछौँ।
होइन, जितेन चेम्जोङ।
त्यसको जिम्मेवारी पनि लिन आउँदै हुनुहुन्छ। उहाँ एकदमै पोख्त ढुङ्गाको विषयमा चाहिँ मूर्ति बनाउन एकदमै पोख्त र छिट्टो हुनुहुन्छ, उहाँलाई हामी जिम्मेवारी दिँदैछौँ। यहाँलाई धेरै धेरै धन्यवाद भन्दै आजको यहाँको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
बिच बिचमा अब तुम्बाको मर्निङ वाक यहाँ हुनु पर्यो, भोलि पर्सिदेखि यो सुरु हुन्छ होइन। यसले कता नाक बिगार्यो कि होइन। अब यो हाम्रो यो चेम्जोङको, यो किरण चेम्जोङको मूर्ति बनाउने मान्छे आउँदैन भन्ने कुरा भएको छ, पर्सि आइपुग्नुहुन्छ होइन।
ए हुन्छ,
अनि त्यो चाहिँ यसो हजुरहरूले पनि अनुगमन गरिदिनु होला होइन।
माथि ए हुन्छ, तपाईँको फोन आयो उहाँको।
मेरो दर्शक महानुभावहरू, अहिले देखिरहनु भएको छ प्रत्यक्ष प्रसारणको लागि जो धरान 15 निवासी किराँत याक्थुङ चुम्लुङ सुनसरीका अध्यक्ष मोहन कुमार हुक्पा चौमाङले यो स्तम्भमा आफ्नो नाम र श्रीमतीको नाम लेखाउन र त्यस्तै गरी शिरिजङ्गाको चाहिँ यो एउटा प्रतिबिम्बित अर्ध कदरको जुन चित्र बनाउनको लागि 80,000 अहिले भर्खरै डोनेसन गरिसक्नु भएको छ। दर्शक महानुभावहरू, यहाँहरू चाहिँ यो ठाउँमा विभिन्न ढुङ्गाका कलाहरू, मूर्तिहरू देखिरहनु भएको छ। यसले चाहिँ एउटा जीवित होस् या अन्य देवासान भएका जो व्यक्तिहरू हुनुहुन्छ तर समाजलाई उदाहरणीय काम दिएका जो व्यक्तिहरूको चाहिँ यहाँ प्रतिमाहरू निर्माण भइरहेको पाएका छौँ। यसले चाहिँ पक्कै पनि उहाँहरू एउटा देशको लागि, एउटा राष्ट्रको लागि होस्, समाजको लागि होस्, जसले सबैको प्रतिनिधित्व गर्नका लागि ठुलोभन्दा ठुलो योगदान गर्नुहुने महान व्यक्तित्वहरूको लागि चाहिँ उहाँहरूले दिनुभएको योगदानको कदर स्वरूप विभिन्न व्यक्तित्वहरूले चाहिँ यहाँ यसरी सौजन्य गरिरहनु भएको छ। र दर्शक महानुभावहरू, यहाँहरू प्रत्यक्ष लाइभमा नुमाफुङ खबर टिभी
थापाले खेल्छ नि,
र त्यसै गरी नुमाफुङ खबर.कमबाट एकसाथ दुईटा च्यानलबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। यहाँ चाहिँ फोटो सेसन भइरहेको छ। दर्शकबिन, यो पछाडिको जुन 4 जस्तो देख्नु भएको छ त्यो 4 नम्बर वडालाई प्रतिनिधित्व गर्नको लागि यो स्तम्भ निर्माण भइरहेको छ। यसको वरिपरि फलैँचाहरू पनि तयार भइरहेको छ र यतापट्टि अहिले यो स्ट्यान्ड माथि चाहिँ विभिन्न कलाकारहरूको यो कुदिएको अर्धकटहरू चाहिँ यहाँ यसरी चाहिँ तयार पारिएको छ र अहिले राख्ने काम धमाधम भइरहेको छ। यहाँहरू देखिरहनु भएको छ दर्शकबिन। र यहाँ आज सहयोगदाताहरू जो हुनुहुन्छ उहाँहरूले पनि सहयोग पश्चात उहाँहरूको
3 करोड अनि सुम्निमा पार हामीलाई दिइहाल्छ।
दर्शक महानुभावहरू, यहाँहरू बहिनीले पनि त्यहाँ सेटिङ गरिरहनु भएको छ, देखिरहनु भएको छ। र यहाँ मैले अघि छुट्याएको थिएँ है केही, यहाँ चाहिँ राष्ट्रगान, यो ढुङ्गे कला पार्कको सबैभन्दा पहिलो शिलान्यास अथवा उद्घाटन चाहिँ यो राष्ट्रगानबाट सुरु भएको थियो। त्यस पश्चात चाहिँ यहाँ विभिन्न कलाहरू चाहिँ यसरी निर्माण गरिएको थियो। अघि मैले भन्दा भन्दै यहाँ छुट्याइसकेको थिएँ। र यो शान्तिका दूत गौतम बुद्ध रहेको छ भने यतापट्टि यहाँ चाहिँ यसरी यो चाहिँ महावीर, डाक्टर महावीर पुनको यो उहाँले दिएको सम्मान अथवा देशलाई जनतालाई दिएको कलाहरूको यसरी चाहिँ गरिएको छ।
भित्र पसेको घाउ हो कि यो?
यो चाहिँ कसको हो भैरवजी?
राजकुमार राई the commando.
ए
त्यो मान्छेले डबल डबल गोर्खा दक्षिण पाएको रहेछ है। यसको प्रोफाइल त्यही अनुसार राखेको नि तुम्बा, जो पायो त्यो त राखिँदैन।
दर्शक महानुभावहरू, यहाँहरूलाई मैले यो प्रत्यक्ष प्रसारणबाट जहाँ जुन ठाउँमा जे रहेको छ त्यो ठाउँ को हामीले यहाँहरूलाई जस्ताको तस्तै देखाइरहेका छौँ। र अब यो ठाउँमा जुन लेख्ने क्रम जारी रहेको छ, निर्माण भइरहेको छ। यसरी फलाइचाहरू चाहिँ यहाँ यसरी निर्माण भइरहेको छ। धमाधम यसरी निर्माण हुने क्रम जारी रहेको छ र पक्कै पनि एक दिन यसले यतिको एउटा मूर्त लिइरहेको हामीले देखाइरहेका छौँ दर्शकवृन्द। र हिजोको दिनमा यो एउटा झोडी, एउटा फोहोर मैला फाल्ने ठाउँ मात्र रहेको थियो, तर आज यो ठाउँलाई यति सुन्दरमय कलामय कलापार्कको रूपमा निर्माण भइरहेको पाउँदा पक्कै पनि धरानले एउटा गौरवको महसुस गर्नुपर्छ र यो गौरवको महसुस सँगसँगै हामीले भन्नुपर्छ, छाती फुलाएर भन्नुपर्छ, हामी यसै सिलसिलामा हाम्रो दत्त दाईसँग पनि केही कुरा गर्नेछौँ। दत्त दाजु, यहाँलाई सेवारो। दाजु, यो धरान 4को खैरेनी टारमा यति राम्रो एउटा ढुङ्गे कला पार्क बन्दैछ, यहाँको मनमा कस्तो लाग्यो दाजु?
ए भान्जी पानी खुवाउनु ल अलिकति छ पानी।
पानी देऊ त, जाउँ न जाउँ न।
दाजु, यहाँको मनमा लागेको, आज फर्स्टचोटि आएँ भन्दै हुनुहुन्थ्यो, कस्तो लाग्यो?
हजुर फर्स्टचोटि आएँ होइन।
दाजुले नि धेरै अवलोकन गर्नुभयो।
अब यस्तो छ, मैले अवलोकन गरेँ, हामी मरिसकेको मान्छे हेर्दा जिउँदो छौँ, तर म भन्छु हामी मरिसकेका छौँ। केमा भन्दाखेरि चाहिँ हाम्रो संस्कार संस्कृतिमा, संस्कार संस्कृति झगडा गर्नको लागि यो जुन हाम्रो वार्ड 4 का अध्यक्षज्यूहरू यहाँ के अरे यो परिकल्पना गर्नेलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। पहिलो कुरा हामी एक किसिमले मरिसकेका हौँ। अब यसलाई चाहिँ एउटा भोलि पर्यटनको व्यवस्था जस्तै तरिकाले मैले इमेज गरिसकेँ है। त्यो फक्तुङलुङ राम्रो बनायो भने भोलि मान्छे या पर्यटन चाहिँ डरलाग्दो हुन्छ।
यो ठाउँमा होइन त?
यो ठाउँमा हाम्रो चाहिँ यो गाली शराब भन्छ, चेलीको शराब भन्छ, त्यसको मुन्दुमहरू छ। त्यो मुन्दुम अनुसारको हामी यो चाहिँ अगाडि बढ्छौँ होइन, अगाडि बढ्छौँ।
हो
काई सोधो भन्छ, काई फ्याङमा भन्छ, सिलामी साकमा भन्छ।
दाजु अलिक
के अरे मरेको बाटो चाहिँ छेक्ने, चाल्नेमा चाल्ने, जो बाँचेको मान्छे रहने, मरेको मान्छेको आत्मा चाहिँ मरेको आत्मा जाने, चाल्नेमा चालेर रहेका हामी यही आङका सन्तानहरू आज यहाँ उपस्थित मुन्धुमले मुन्धुम गर्दै लाने र हिजो माथि सुदुङ्ग लेपमाङले हामीलाई छुट्यायो होइन। अनि हामीलाई चाहिँ यो त्यस्तै त्यस्तै इतिहासको रत्ने खालको भएको हुनाले चाहिँ एकदमै आकर्षित बनाउनु पर्छ र हुनु पनि पर्छ। यो हामी मरेर गए तापनि हाम्रो केटाकेटी नाति नातिना पनातीहरूले पनि यो राई लिम्बूहरू किराँतीहरूको एउटा सभ्यता कसरी सुरु भयो भन्ने केटाकेटीले हेर्न पाउँछन् र उनीहरूले पनि त्यसप्रति चाहिँ आधारभूत सम्झना गर्छन् भन्ने लाग्छ मलाई चाहिँ।
भनेपछि हिजो भनौँ न, हिजोका दिनमा यहाँ चाहिँ झोडी फोहोर मैला फाल्ने ठाउँ मात्रै भएको ठाउँलाई आज यति सरसफाइ भएर होइन, ढुङ्गाको यो ढुङ्गाको भनेपछि चाहिँ त्यो अरू जस्तो भएन, फाइबरहरू होइन त्यस्तो भएन।
हजुर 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 हजुर
एकदम कठिनाइका साथ यो कलाकारहरू जो मूर्तिकारहरू हुनुहुन्छ उहाँहरूले बनाइरहनु भएको छ।
हजुर हजुर
पक्कै पनि दाइले भने जस्तो यो भोलिका दिनमा पर्यटकहरूको चाहिँ एउटा हब बन्नेछ होइन।
हजुर भन्छ यस।
र यो ढुङ्गाको यस्तो कला मूर्तिहरू चाहिँ पछिल्लो दिनमा चाहिँ जिउँदो मानिसको पनि बनाउँदैछन् होइन।
यसो छ, म एउटा भन्छु ल। यो के अरे मूर्ति भन्ने कुरो मरेको मान्छेको मात्रै बनाइन्छ भन्ने होइन, होइन, यो दुई किसिमले बन्न सक्छ। एउटा चाहिँ तपाईँको मरेको मान्छेको चाहिँ जहाँ चौतारा बनाइन्छ होइन, अनि जहाँ जङ्गलमा पुरिन्छ त्यहाँ गरिन्छ होइन। तर अब यहाँ चोलुङ भन्ने आयो, मरेको मान्छेको चाहिँ त्यो च्यानमा चाहिँ माथि एउटा चोलुङ राखिन्छ, तर त्यो चोलुङ होइन। यो भनेको जिउँदो व्यक्तिले पूजा गर्ने चोलुङ हो क्या यो।
जिउँदो व्यक्तिले
जिउँदो व्यक्तिले पूजा गर्ने चोलुङ चाहिँ अहिले हाम्रो साथ यो कहाँ खडा हुन आँटेको छ। एक दोस्रो के भन्छ भने जुन हाम्रो यो बनाउन आँटेको चाहिँ एउटा फक्ताङलुङको पार्कमा त्यहाँ फक्ताङलुङ बस्दैछ भने त्यो फक्ताङलुङको डिजाइन के गर्दाखेरि चाहिँ अलिकति हामीले राम्रो ढङ्गले गऱ्यौँ भने चाहिँ यसको चाहिँ के अरे गऱ्यौँ भनेदेखि चाहिँ त्यो फक्ताङलुङको
सिलाम सक्मा पार्क अन्तर्गत होइन, यथार्थ चित्रण चाहिँ त्यहाँ देखिन सकिन्छ।
यथार्थ। अब सुन्नुहोस्, यहाँ के छ भन्दाखेरि अघि सबभन्दा पहिले माथि कुम्भकर्ण त्यो जुन पड्किनु फक्ताङलुङ त्यो पड्किँदाखेरि त्यो तल गएर लेलेपमा गएर बस्यो 9 नम्बर वार्डमा सिरानमा।
फक्ताङलुङ
के छ भन्दाखेरि चाहिँ त्यति बेला त्यो बस्दाखेरि त्यहाँको हाम्रो त्यो जुन आमाले बोजूले हामीलाई जन्म दिएर हुर्काएको ठाउँ भनेर बुझिन्छ होइन। त्यहाँबाट बिस्तारै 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 चेतनशील आएपछि बल्ल मुन्दुमहरू बल्ल देवी देवताहरूको चाहिँ कथाहरू हुन्छ भनेपछि पहिले सुरु चाहिँ त्यसलाई बनाउनुपर्छ। अनि त्यहाँदेखि मात्रै कथा व्यथा। अनि त्यसले के जनाउँछ भने अब तपाईँको मुन्धुममा के भन्छ भने हामी यही हाङभन्दा एकदममा माथिल्लो क्या, माथिल्लो स्तरीयका लिम्बूहरू हुन् भनेको। अब यही हाङका सन्तान भनेपछि अब तिनीहरूको थर कसरी गयो होइन, अनि मङ्गेना योग कसरी बन्यो। अझ हामीले यहाँ मङ्गेना योग पनि हालिदियो भने यस्तै दामी हुन्छ क्या। मङ्गेना योग त चाहियो। अब जस्तै तेह्रथुमको फेदाप के अरे पोक्लाबाङ होइन, 13 16 14 भाइ 13 भाइ 14 भाइ जति होस् न त्यहाँ एउटा होइन। त्यस्तै अब अर्को थेरको थेबेहरूको होला, त्यो अझै के अरे तपाईँको सेसेकुम सेनेहाङकोहरू होला होइन, हो कि होइन भन्नुहोस् त। यी बुढो सुब्बा कसरी थेबे भयो है, यी इत्यादि यिनीहरूको चाहिँ एउटा इतिहास कोर्नुलाई चाहिँ हामी लिम्बूहरू एकजुट अथवा हामी किराँत व्यक्तिहरू चाहिँ एकजुट हुनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। र कुनै पनि भविष्यमा के अरे हामी सबै मिलेर खेदाङमाहरू होस् चाहे जो होस् हामी सबै मिलेर चाहिँ त्यसलाई चाहिँ एउटा बनायो भने चाहिँ एकदमै राम्रो हुन्छ।
त्यो बनाइसकेपछि पक्कै पनि त्यहाँबाट चाहिँ धेरै शिक्षा प्राप्त हुनु पर्यो।
अझै त्यहाँदेखि छेउमा त थुप्रै थुप्रै छ नि। तिम्बुङ पोखरी छ। तिम्बुङ होइन, तिम भनेको भरि, तुम भनेको जेठो।
तिम्बुङ, पिम्बुङ कि तिम्बुङ चाहिँ खास?
तिम खास त तिम तुम हो क्या, जेठो पोखरी भन्छ।
अँ
मैले चाहिँ सुन्न गएको चाहिँ जति पनि सभा पोखरीहरू यस्तोहरू छ नि, यीभन्दा सबैभन्दा जेठो आमाले मुख धुने पोखरी अरे क्या त्यो तिम तुम पोखरी भयो।
अँ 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 अँ
तर पछि तिम्बुङ भयो, अनि तिम्बक पड्किन्छ भन्नेमा गयो, कोही के भन्न गयो।
अँ अँ
अब त्यो तिम्बक पड्किन्छ भनेको अर्थ के हो भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ त्यो युमाको शक्ति ऊ मुख धुँदाखेरि कसैले के अरे नराम्रो चरा के अरे जीव जन्तुहरूले केही गर्छ कि भनेर त्यहाँ चाहिँ आवाज चाहिँ त्यो डुङ डुङ गरेर पड्काएर यसो गरेको त्यो अझै पनि त्यो पड्किन्छ र अनि तिम्बक फक्ते भने जस्तो खुथा आयो।
अँ अँ
अनि तर खास खासमा चाहिँ त्यो युमा चाहिँ त्यहाँ मुख धुँदाखेरि चाहिँ उसले चाहिँ आवाज निकालेको के त्यो कसै दुश्मन अथवा केहीले दुःख दिन्छ कि भनेर हो खास चाहिँ।
ए अँ
तर अब यो मुन्दुम चाहिँ हजुर हराउँदै गयो क्या।
अँ
अनि तुम पोखरी, सभा पोखरी, दुङदुङ पोखरी होइन, त्यस्तै सिलिचुङ छ, साल्पा पोखरी छ होइन र, साल्पा पोखरी छ।
अँ अँ
यी भनेका ती पहिले हाम्रो आमाहरू खेलेको क्या। बाउ सिकारी हो, बाउ सिकारीले चाहिँ आमाहरूसँग लप पर्दै जन्माएर गएर चाहिँ अनि त्यहाँदेखि चेली माइती चाहिँ झुक्क्याएर बिहे गरेर त्यहीबाट जन्मेकाहरू चाहिँ हेहाङहरू हो क्या। ल त्यसो
ए जस्तै यो मुन्दुम जे होस् त्यो सिलमसाकमा पार्कमा ती त्यस्ता कथाहरू, ती त्यस्ता मुन्दुमहरू चाहिँ आउन सक्ने बनाउनु पर्यो होइन?
त्यो तीका कथाहरू चाहिँ जोडेर पर्छ।
हो
जब त्यो बनाएपछि अनि हाम्रो जुनै पनि लिम्बूहरूको मेरो चोलुङ कहाँ छ, यहाँ छ भनेर हेर्न आओस् क्या।
हो
म चाहिँ त्यही भन्न चाहन्छु। त्यही भएर यो बनाउनु अति आवश्यक छ र जति पनि यसो सल्लाह दिनु गर्नु हामी आउँछौँ गर्छौँ र त्यो राख्छौँ पनि, त्यही अनुसार त्यस्तै गरेर राख्छौँ होइन।
लाग्छौँ पनि होइन?
अनि एउटा आकृति।
ल हस् दाजु, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो दत्तकुमार खापोङ। यहाँ हामीले जति पनि यो ठाउँमा निर्माणहरू भएका अथवा बनिरहेका संरचनाहरू प्रत्यक्ष रूपमा यहाँहरूलाई प्रस्तुत गरिरहेका छौँ र यहाँहरू यति धेरै ढुङ्गाहरू अहिले चाहिँ यस्तरी बनिरहेका छन्। यसरी टक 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 स्ट्यान्ड बनाएर राखिएको छ। यसको भोलि पर्सि हेर्ने ठाउँ चाहिँ यो तल्लो छेउदेखि यो तलको टिन रहेको छ, त्योभन्दा अलिकति माथितिर त्यहाँ गेट बन्ने छ, त्यताबाट प्रवेश हुन्छ र यसलाई अवलोकन गर्दै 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 यो ठाउँहरूमा आइपुगिनेछ। र दर्शक महानुभावहरू, यहाँहरूलाई भिडियो कस्तो लाग्यो, यहाँहरूको मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा राखिदिनु होला र भिडियोलाई जति सक्दो हुन्छ लाइक सेयर कमेन्ट गरिदिनु होला भन्दै बिदा हुन्छु। हवस् त, नमस्ते।